भाइ अरू त यस्तै हो। आदरणीय दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ।
सबैजना आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ। नमस्ते। आसन ग्रहण गरौँ सबैले, बसौँ। सबैजना छिर्नु, सबैजना छिर्नु। त्यो कमलजीलाई लिएर आउनुहोस् त, कमलजीलाई मैले काम गराएको छु एउटा। ए ल छिटो, के अरे मैले बोलाएको छु उहाँलाई। ल ऊ गर्नु त, सुनौ,
घर नम्बरको लागि।
ल्याउनु। तपाईँहरू यता आउनु, यता आउनु, पत्रकार यता आउनु। कुन चोक हो यो? 9 नम्बर तल तपाईँ। हेरौँ, आउनुहोस्। कहाँ हो
79 चोक, 17, 79 चोकमा, 79,
हजुर? कहाँनिर? 7 लाइन? मैले कुरै बुझिनँ, कस्तो चोक
79 चोक। ऊ दाजुको घरदेखि यता, उहाँ दाइको घरदेखि यता,
सुनौलो त्रिवेणी चोकमा सर, यो हाम्रो भर्खरै इलेक्सन भएको त्यसमा।
के अरे?
ऊ दाइको घरदेखि यता।
एकछिन एकछिन, म यता सोध्छु, तपाईँ को हो र बिचमा? कुन चोक? आफ्नो नाम थाहा हुनु पर्दैन नि।
र त 79 चोक भनेर लेखेको छ, त्यही छेउमा हो।
79 चोक कहाँनिर?
उहाँ दाइको घरदेखि यतापट्टि पर्छ।
कहाँनिर? उहाँ दाइलाई म चिन्दिनँ नि, कहाँ कसरी थाहा हुनु? कहाँनिर भन्नु ठ्याक्कै?
ठ्याक्कै त्रिवेणी,
त्रिवेणी भनेको कहाँ?
त्रिवेणी भनेको निमान चोक,
रेलवे चोकदेखि कता?
सिमाना चोकमा हो।
निमान चोकदेखि मुनितिर,
सिमाना चोकदेखि कता?
निमान सिमाना चोकदेखि तल, सिधै तल निमान चोकदेखि उँधोपट्टि।
खै कता हो, कता हो, गुगलमा हेर्नु आउँछ।
सुनौलो त्रिवेणी।
ल 9 नम्बर
सुनौलो त्रिवेणी,
कहाँबाट सुनाउला भनेको छ?
सुनौलो त्रिवेणी चोक।
त्यही गुगलमा हेर्नु आउँछ ल।
हस् हस्। सर, अर्कोतिर साइन गर्नुपर्छ।
9 नम्बर कोठा पर्दैन, 9 नम्बर कोठा आउनुहोस्।
हजुर।
के हो? हो बसेको। सुदर्शन, सुदर्शन, सुदर्शन। ऊ के अरे उहाँको के अरे कहाँ हो? अस्ति दिएको थिएँ नि।
दिएको।
कहाँ छ? कहाँ छ?
हामीले बाँड्यौँ आधी चाहिँ।
ए त्यो आदिमै पर्छ होला, त्यही हेरेर दिनु।
सर्वजित राईको पनि हेर्नुहोस् है, अस्तिको दिन।
9 नम्बर।
नमस्कार।
नमस्ते। के हो?
यो घर नम्बर हाम्रो,
उता उता सुन्दै गरौँ, सुन्दै गरौँ। उता हिमाल चाहिँ के हो? हिमाल चाहिँ के हो? कहाँनिर हो यो?
यो हाम्रो धरान 4 हो।
कहाँनिर?
यो काटेपुलदेखि यस्तो ओडाको सानो
गर्नु।
खोइ त घरको नक्सै छैन नि।
छैन बनाउनुको लागि चाहिँ।
9 नम्बर कोठा, तल्लो तल्ला 9 नम्बर कोठा।
सर अस्ति टोलको त्यो वडा अध्यक्षहरू जानुभएको थियो, बनाएको थियो, वडा अध्यक्षहरू जानुभएन, वडा सदस्यहरू जानुभएको वडा सदस्यहरू त्यो उता को भयो?
अच्छा खोइ त अनि भ्रमण गर्ने खोइ, अनि साइन नगरे आउनु पर्दैन, साइन गरेर आउनु पर्दैन। निवेदकले साइनै गरेको छैन, मैले कसरी एप्रुभ गर्ने? अरे यस्तो कमजोर पनि हुन्छ र? के हो?
घरको हिमालय चोक।
कहाँ कहाँ हिमालय कहाँनिर कहाँनिर?
11 नम्बर।
खोइ खोइ गुगल कहाँ हो, कहाँ हो?
सुनार सेवा समाजको छेउमा।
सुन्दर सेमा के भनेको त्यो?
सुनार सेवा समाजको छेउमा हिमालय चोक।
कहाँ हो त्यो, कहाँ हो? कता हो कता हो के हो? खै तपाईँहरूले बोलाएर हजुर बस्नु न एकछिन, बस्नु, बोलाउँछु नि, पालो पालो बोलाउँछु नि ल। उभिराख्दा राम्रो देख्दैन। के अरे कहाँनिर हो हिमालयन चोकदेखि? त्यो हिमालयन चोककै भन्ने कहाँनिर?
यो सिमाना चोकको माथि छ।
सिमाना चोकदेखि मुनि?
हजुर,
खोइ सिमाना चोक कुन हो भन्नु त? यो सिमाना चोक एकछिन एकछिन, यहाँ यो सिमाना चोक हो नि त, हिमालय चोक।
यहाँ छ। यो हिमालय चोक।
अच्छा सिमाना चोक चाहिँ कहाँ रहेछ? विष्णु पादुका मार्ग, सगरमाथा चोक, अनि सिमाना चोक।
सगरमाथा चोक। सिमाना।
सिमाना चोक यहाँसम्म त्यो टेम्पो बुद्ध यातायातको के के आउँछ होइन?
हजुर,
तपाईँको घर कहाँ कहाँ छ घर? हिमालय चोक खोइ तपाईँको चोक कहाँ?
यहाँ हो चोक।
एकछिन है एकछिन है, सगरमाथा चोकदेखि यहाँ हो, यहाँ हो, यो ठाउँमा हो।
हजुर हजुर,
कुन हो घर?
यो हिमालय चोक है।
बस्नु एकछिन, एकछिन बस्नु, म उसलाई बोलाउँछु, बस्नु।
ब्याङ्कहरू सबै एक ग्रुप जाउँ।
आउनुहोस् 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 आउनुहोस्, छिटो गर्नु, भेटौँ यहाँ एकछिन। कहाँनिर? गुगलमा सोध्छु ल। ल 9 नम्बर कोठा आउनु नेक्स्ट।
सँगै त जानु होला।
जानु जानु छिटो तल 9 नम्बर कोठा जानु, तल पनि लाइन लाग्नुपर्छ। अनि के गर्नु, ठिकै छ। 9 नम्बर कोठामा जानु। त्यो ओ के अरे ऊ इन्सपेक्टरलाई फोन गर्नु ल, इन्सपेक्टरलाई फोन गर्नु। 9 नम्बर कोठा। त्यो ऊ के अरे बस पार्कको मान्छे आउनुभयो? खोइ कहाँ हो? आइपुग्नु भयो? बोलाउनु बोलाउनु। अब मान्छेहरू नपठाउनु अहिले है। यो कहाँनिर हो घर? घर कहाँ हो त्यो? हेरौँ त, त्यहाँ बहिनीसँग बसेर कहाँनिर हो? उता पल्लोपट्टि पर होला। अँ हो, त्यहाँ कहाँनिर हो घर? मलाई स्पट गरेर दिनु परेन, म्याप मात्रै निकालेर देखाएर भएन, घरलाई स्पट गरेर देखाउनु पऱ्यो नि। ए भाइ, ए भाइ, मैले के भने, नपठाऊ मान्छे अब।
9 नम्बर। 9 नम्बर। 9 नम्बर। गइहाल्नु गइहाल्नु, मैले दिएको 9 नम्बर भनेपछि गइहाल्नु, यहाँ भिड हुन्छ। ल 9 नम्बर के हो? कहाँ रहेछ?
यहाँ हिमालयन चोकदेखि अलिकति तल भएर यसो अलिकति भित्र छिर्नुपर्छ।
कहाँ रहेछ घरको? खै कुन रहेछ?
हिमालयन चोक यहाँनिर हो, यहाँदेखि यसरी भित्र छिर्नुपर्छ।
सर्दोखोला कता पर्यो?
सर्दको अलिक परै पर्छ, यता पर्छ।
यता पर्छ कि उता पर्छ?
हजुर, उता पर्छ।
यता।
त्यो सिमाना चाहिँ छुन्छ कि भन्ने सर, त्यो एयरपोर्ट एरिया 17 र 11को बिच चाहिँ अलिक छुन्छ कि भन्ने मात्रै समस्या छ। खोला त बिचै छ। 17 र 11को बिच चाहिँ अलिकति
एकछिन। सगरमाथा चोक यहाँ सरकार जेनरल स्टोर के भनेको?
सबैको पाइसकेको छ र
ए सरकार जेनरल स्टोर, सरकार भनेको चाहिँ नाम त्यो जेनरल स्टोरको।
त्यो ठुलो घर होला, ठुलो बिल्डिङ ठुलो छ नि, तान्ताले बनेको त्यो।
अच्छा, बिल्डिङ कहाँ भनेको छ भन्नाले
त्यही हो, त्यो सरकार झार्नु।
यो यहाँ।
हजुर,
अच्छा, त्यहाँदेखि यता हिमालयन चोक, हिमालयन पृथ्वी चोक कहाँ पर्यो?
पृथ्वी चोक त उतै पर्छ सर, कता
पृथ्वी चोक देखिँदैन सर त्यहाँबाट। त्यो जेनरल स्टोर
यता छिमेकीलाई दिएको छ नम्बर?
हजुर, दिएको छ,
प्रायः पाएको छ।
दिएको छ।
दिएको छ।
यो बसिन्छ
हजुर, बस्नु।
है। ल 9 नम्बर,
हुन्छ सर, धन्यवाद।
9 नम्बर। सिधा बस्नु, सिधा बस्नु।
अस्ति पल्चोकको साइन गरेर
9 नम्बर। ओके ओके ओके, म खोज्नु खोज्नु बस्नुहुन्छ। सुदर्शन, सुदर्शन
विधिको पुनः तालिका
कहिले पठाएको थियो? मिति लेख्यो?
81 11 15 लेखेको थिएँ। अनि त्यो विषयमा चाहिँ पुनः स्मरण गराउँदै पुनः।
त्यो गरेर मलाई पठाउनु। ओ के अरे, उहाँ अस्तिको फाइल खै त्यो फर्केर आएको फाइल, त्यो मैले उता विराटनगरमा लगेको फाइल ल्याउनु नि, यहाँ दिन्छु नि मैले लेखेर। के हो? Okay good.
त्यो गरिसक्नु भएको छ कि अब आज चाहिँ एक एक
समस्या दाइको समस्या के समस्या छ?
समस्या छ दाइको, म चाहिँ हेल्प गर्न आएको उहाँलाई, अलिक बिरामी हुनुहुन्छ।
के समस्या? के?
र सर त के भएको थियो भने त्यो सुमन श्रेष्ठसँग उसले बनाएको हो भए पनि सल संरचना लाने, अचल संरचना चाहिँ छोड्ने भन्ने कुरो थियो। अहिले अवधि पुग्यो, 4 वर्ष पुग्यो। अहिले म सबै संरचनाहरू त्यो सानो सानो कटेजहरू छ सबै उकालेर लान्छु भन्ने उसो थियो। अनि पहिलेको शर्त बमोजिम लानु हुँदैन भन्ने दाइको झगडा परिरहेछ। त्यसमै सरलाई दाजु बिरामी ढाडको बिरामी हुन्छ र बोल्नै पनि सक्नुहुन्न, त्यही भएर सहयोग गर्न चाहिँ आउनु भनेर।
नमस्कार है त। के छ?
नमस्कार।
नमस्कार हजुर, के छ भने?
ल प्रशासनमा दिनु ल तल
ठिकै छ। Thank you sir, धन्यवाद।
ल लाग्यो सर।
प्रशासन के छ सर उतापट्टि क्याप
हस् सर।
नमस्कार मेयर साहब, हामी एउटा
क्याप लाउने सर? ए उसको अच्छा अच्छा, म एकछिन बात मार्छु, बात मारिहाल्छु।
तपाईँले बोलाउनु भएको।
तपाईँहरूको हेरौँ हजुर, एउटै हो तपाईँको हेरौँ।
अघि नै भने त बर्मी कल्चरको अस्तिको दिन साइन गर्नु सर्वजित राई।
अच्छा अच्छा अच्छा, के हो नाम? नाम के हो? 11 होइन त्यो?
हजुर,
11 वडा नम्बर 11, वडा नम्बर 11 त छैन त हौ।
घरको फोटो चाहिन्छ भने घरको फोटो पनि लिएर आएको, घरको फोटो पनि लिएर आएको।
दिइसकेँ होला मैले अस्ति नै त्यो त होइन
दिएको छैन। अस्तिको दिनदेखि अझै आएको।
होइन, एकछिन है। सुदर्शन सुदर्शन
घरको फोटो चाहिन्छ।
सुदर्शन अध्यक्षज्यू आउनुहोस्, के छ हजुर हाम्रो के छ?
सरले मलाई त्यो बोलाउनु भएको थियो
ए अँ ए त्यो ऊ त्यो के अरे ऊ के अरे त्यो बहुभाषिक पाठशाला अगाडिको त्यो हाम्रो स्तामखमबाट अस्ति त्यो के अरे उसले लिएको त्यो ऊ के भन्छ अरे त्यो पाइप, त्यसलाई हामीले अब कता लाने?
पाइपलाई।
ड्रेन पूर्वपट्टि बन्ने भयो होइन, पाठशालातिर होइन यतापट्टि, किनभने त्यतापट्टि बस्ती छ, कता गर्दा राम्रो?
अस्ति हजुरले चोक लाउनु भएको छ, सुमनजीले उकाएको थियो, म पनि आज जान्छु।
काम गर्नु पऱ्यो अब धमाधम, त्यो के अरे पानी पऱ्यो भने फेरि त्यो पाठशालामा सबै छिर्ने भयो।
अस्ति चाहिँ त्यो उताबाट मान्छे आएकोले म कोसीतिर गएको थिएँ र अस्ति म जान पाइनँ, म जाँदा जान्छु।
हो त्यहाँ गएर
हजुर,
भराइदेखि नै खन्नु लाउँदा हुन्छ। के गर्दैछ कोकातिर केटाहरू?
अहिले त गर्न सकिन्छ। त्यही 14 हजुरले भन्नुभएको थियो, त्यसको पनि तयारी गरिरहेको
हो त्यो त्यहाँ ऊ गर्ने, त्यहाँ अलिक काम गर्ने,
छ सर। अस्ति पनि बिग्रेको थियो, बनाएर आएर हिजोबाट चलाउनु
त्यो घुमेर नहिँड्नुहोस् केटाहरू, काम गर्नुपर्छ, जे पनि काम गर्नुपर्छ।
हिँड्दैन सर।
एउटै मात्रै काम गरेर यस्तो हो भनेर हुँदैन।
म अहिले पुग्छु सर।
अनि त्यो खन्न थालोस् त्यहाँ है, खन्न थालोस्, खनेर त्यो निकाल्नुपर्छ।
हुन्छ हुन्छ
अनि दाहिनेपट्टि सार्ने कि त्यही साइडमा राख्ने कि होइन, दाहिने त्यही साइडमा राख्दा पनि हुन्छ हौ हुन त।
सर, एकपल्ट म हेर्छु अनि हजुरलाई
तर त्यहाँ चाहिँ के छ भने त्यो यस्तो उभार आएको छ कि तल चाहिँ ठिकै छ, त्यो माथि चाहिँ उभार आएको छ, त्यो खौरिनुपर्छ त्यो उसले। अनि पाइप चाहिँ बाहिरै निस्किसकेछ क्या।
यहाँ नगरपालिकाको प्रकाशजीलाई पनि एकपल्ट बोलाउँछु।
हो त्यो उहाँसँग गएर हेर्नु, अनि त्यसपछि त्यो के गर्न सकिन्छ, उतापट्टि त्यो ड्रेन खन्न थालिहाल्छ, बनाइहाल्नुपर्छ। यो बर्खामा फेरि पानी आयो भने त्यसले चाहिँ बर्बाद गर्ने रहेछ है।
हुन्छ सर।
हाम्रो प्रकाशजीलाई फोन लाउनु त, तपाईँसँग नम्बर दिएको छैन मैले। उहाँसँग कुरा गर्नु भेटाइन छैन कि क्या हो तपाईँको फाइल यहाँ? नमस्कार नमस्कार हजुर। के अरे कमलजी, त्यो उ गरौँ न मैले अघि भनेकोमा
मैले प्रकाश सरसँग कन्ट्याक्टै हुन सकेन सर, आउनु भएको छैन उहाँ होइन।
त्यो एउटा के अरे जाली एक्सकाभेटर कहाँ छ त?
त्यो
अनि किनौँ न भन्दा मान्नुहुन्न।
धुलखेल पछाडि नि मेयर साहब, यो बस्ती त्यही डोजर
एक्सकाभेटर छ र हाम्रो? त्यो त ब्याक हो, ब्याक हो।
त्यो पछाडि, त्यो पछाडि सबै
एनिवे घरिघरि जोक गरिरहेको छु हाम्रो अध्यक्षज्यूसँग, हितैषी हो नि त हामी, त्यसले गर्दा। के अरे के अरे
धुलखेल समाज पछाडि नि मेयर साहब, त्यो पहिरो गएर माथिबाट बाढी आएर नि सब घरभित्र पसेर 2-2.5 घन्टा होला, बेसी होइन 3 घन्टा बेसी भनेको।
अच्छा, कति घन्टाको काम हुन्छ त्यहाँ? हो हो हाम्रो अहिले खाली छ, एउटा तल गयो होइन, जाँदैछ, एउटा खाली छ होइन, अहिले गयो। त्यसमा बजेट त छुट्याएको छैन होला नि फेरि।
कसले मैले छुट्याएको छैन।
छुट्याएको छ भने चाहिँ यता राजस्व खगेन्द्रजीलाई दिइहाल्नु
हुन्छ, बरु उहाँबाट चाहिँ लिनु।
ल है, त्यहाँ अहिले सहयोग गर्नु
हुन्छ।
के अरे ल।